मार्फत चाहिँ हिमाल पारीको जिल्ला मुस्ताङको चाहिँ विभिन्न क्षेत्र लोमान्थाङ, त्यसै गरी मुस्ताङ तिब्बत कोराला नाका लगायत मुस्ताङमा भएका पर्यटकीय, धार्मिक र ऐतिहासिक स्थलहरूको चाहिँ छायाङ्कनका लागि हामी यति बेला लोमान्थाङमा आइपुगेका छौँ र धौलागिरी टेलिभिजनको तर्फदेखि म प्रताप बानिया र क्यामेरामा हाम्रो सन्तोष गौतमजी हुनुहुन्छ। हामीले यहाँहरूलाई हाम्रो टेलिभिजन सेट मार्फत मुस्ताङका विभिन्न दृश्यहरूको बारेमा देखाउने जमर्को गरिरहेका छौँ।
गुम्बाहरू अनि यहाँको कल्चरहरू हेर्नको लागि। अनि त्यसपछि त्यही हो। अनि त्यसपछि हिमाल त थोरै मात्रै देखिन्छ। अब त्यहाँ हेर्न आउने भनेकै यही गुम्बाहरू, अनि त्यसपछि यहाँको कल्चर, अनि त्यसपछि यहाँ मान्छेले गर्ने रहनसहनको बारेमा हो। यहाँ तलतिर गयो भने छुङ्सी गुम्बा भन्ने छ। अनि अब यहाँ माथि गएपछि एकदम पुरानो गुम्बा, गुरु रिम्पोछेले बनाएको सबसे पुरानो गुम्बा चाहिँ यहाँ माथि घर गुम्बा छ। अनि त्यसपछि चराङमा चाहिँ त्यो दरबार र अनि त्यसपछि त्यो एउटा गुम्बा छ चराङ गुम्बा त्यहाँ। अनि त्यसपछि माथि लोमन्थाङमा चाहिँ तिनवटा त्यहाँ भइहाल्यो, छोसेरमा अझै तिनवटा चारवटा छ।
किलोमिटर माथि पर्छ। त्यो ठाउँमा हामी जाने तयारी गर्दैछौँ र यहाँ भन्सारको अवस्था के रहेको छ, भन्सारमा रहेका कर्मचारीसँग हामीले कुराकानी गर्छौँ र सुरक्षाको अवस्था कस्तो छ, यहाँका सुरक्षाकर्मीसँग पनि हामीले कुराकानी गर्छौँ।
घुम्नको लागि मात्र हो, यो सिल बोर्डर हो, उता जान पाइँदैन।
दैनिक कति?
अब दसैँदेखि यता त लगभग 600-700 त आइसकेको छ। 600-700। अब हिजो अस्तिको तुलना भन्दा 300-400 त हिजो अस्ति पनि छ, 400 घर।
हजुरहरूले आउनेहरूको तथ्याङ्क राख्ने काम गर्नुहुन्छ?
हामीले सबै डाटा राख्छौँ यहाँनिर। हामीले पनि राख्छौँ, त्यो लोमन्थाङले पनि राखेको हुन्छ, एक क्याप हुन्छ त्यहाँ, त्यो एक क्याप राखेको हुन्छ। विदेशीको, नेपाली, हामी विदेशी नेपाली सबैको डाटा राख्छौँ यहाँनिर। हामीले यसो नहेरिकन सेक्युरिटी चेक जाँच हुन्छ, क्रम हुन्छ होइन। यताबाट जाने माल प्रायः केही पनि जान्दैनन्, उताबाट आउने सामानहरू चेक गर्ने, भन्सार काट्ने, त्यही पठाउने, त्यति हो हाम्रो काम।
ए, यो नाका अहिले चाहिँ वर्षको दुई पटक मात्र खुल्छ होइन?
वर्षको दुई पटक, असार र भदौमा खोल्ने हो। असारमा 10 दिन खोल्यो, भदौमा खोल्न सकेन, अहिले लेट भएको कारणले अहिले असोजमा खोल्यो।
त्यो राजस्व उठाउने काम गर्छौँ होइन सर। राजस्व उठाउनु पनि अब सबै उठाउला भन्न भएन।
कर्मचारी कति हुनुहुन्छ?
हामी कर्मचारी 3जना छौँ, एउटा दुईजना कासा भाइ छौँ, एकजना होइन सर सुभाष साहब हुनुहुन्छ। अब हामी पनि आफ्नो अब सैनिक सरको बुझाउस गरेर राजस्व उठाउँछौँ। पोहोर थियो नि सर 12 लाखको थियो, यसपालि 17 लाख पुर्यायो सर। सरकारको टार्गेट 17 लाखको हो सर।
वर्षमा दुई पटक चाहिँ त्यहाँ मेला हुने, त्यसपछि यता त्यही अनुसार सङ्कलन हुने भयो।
राजस्व त्यही हुने भयो होइन सर। अहिले चाहिँ नि अरू बेला त्यो बोर्डर सिल हुन्छ हजुर।
जस्तै तिब्बतबाट भेडा च्याङ्ग्रे ल्याउने त्यसको पनि यहाँ कर तिर्नुपर्छ के छ?
नाइ, त्यसको त राजस्व चाहिने हो होइन सर।
हजुर।
अब यता त भेडा च्याङ्ग्रे आउँदैन सर।
हामीले भन्सार कार्यालयका कर्मचारी सुरक्षाकर्मीसँग कुराकानी गरिसकेका छौँ। हामी यति बेला अब अगाडि बढिरहेका छौँ। हामी कोराला नाकातर्फ आइपुगेका छौँ। दर्शकवृन्द, यो 4650 मिटरको उचाइमा रहेको कोराला नाका हो। तपाईँहरूले देख्न सक्नुहुन्छ चिनतर्फ ठुलो भवन बनिसकेको छ र अर्को नयाँ भवन पनि बन्दैछ। तर जुन हामीले देखाइरहेका छौँ यो खाली भाग नेपालतर्फको रहेको छ। कुरा असाध्यै सुनेका छौँ, धेरै धेरै कुरा सुनेका छौँ, तर संरचना बनाउने काम भएको छैन यहाँ। चिनले भने आफ्नो तर्फको झन्डै भन्सार कार्यालय तयार गरिसकेको छ र अर्को भन्सार कार्यालय तपाईँले जुन देख्न सक्नुहुन्छ छेउतर्फ नयाँ भवन पनि बन्दैछ। जुन गाडी आइरहेका छन् तपाईँले देख्नुभयो, यो ट्र्याक्टरमा सामानहरू ल्याएर वरपर गाडीहरू आइरहेका छन्, जुन अहिले तिब्बतको क्षेत्रमा विशेष गरेर चिनको क्षेत्रतर्फ यति बेला मेला लागेको छ। मेलामा लोमान्थाङका केही वडाका बासिन्दाहरूलाई मात्रै जान दिइएको छ, सबैलाई यसपालि पास छैन। जुन ट्रक तपाईँले गुडेको देख्न सक्नुहुन्छ यो नेपालतर्फको भागमा गुडिरहेको छ। नेपालतर्फ सामान आइरहेको छ चिनबाट। अब समयमा नै यहाँ भन्सार कार्यालय नबनाउने भने कुरा गरेर मात्रै हुने केही देखिँदैन, तर काम गर्नुपर्ने आवश्यक रहेको छ। हामीले के के गरिरहेको छ नेपाल सरकारले भनेर जानकारी लिने कोसिस गरेका छौँ र विशेष गरेर मुस्ताङका माननीय सांसद प्रेम तुलाचनसँग सरकारले के गर्दैछ हामीले बुझ्ने प्रयास गरेका छौँ। यद्यपि जुन तपाईँहरूले नाका देख्नु भएको छ, चिनले आफ्नो तर्फ भने तयारी पूर्ण रूपमा तयारी गरिसकेको छ, तर नेपालतर्फ भने खाली छ। अब कहिले बन्छ, के बन्छ, के गर्दैछ, नेपालतर्फको तयारी कहाँ पुगेको छ, हामीले आजको कार्यक्रममा मुस्ताङका प्रतिनिधि सभाका सदस्य माननीय सांसद प्रेम तुलाचनसँग कुराकानी गर्छौँ। हजुर, आज
भ्रमणको बेलामा पनि मैले यो जानकारी गराएको छु र उहाँहरूले के भन्नुभएको छ, नेपालको चारवटा नाकाको छिटोभन्दा छिटो हामीहरूले चाहिँ यो सम्झौता गरेर हामीले पूर्वाधारको लागि तयार गर्दैछौँ भनेर भन्नुभएको छ। मान्यज्यू, योभन्दा बढी चाहिँ तपाईँ चाहिँ नजानुहोला, हाम्रो लेभलबाट हामी यो चाहिँ अगाडि बढाइसकेका छौँ भनेर उहाँले अर्थमन्त्रीज्यूले यो आश्वस्त पार्नुभएको छ।
जस्तो
यो नेतृत्वमा चाहिँ यो गठन भइसकेको छ र माथिबाट भन्सार विभागबाट आएर त्यो भवन प्राप्तिको लागि चाहिँ करिबन 1000 रोपनी जति चाहिँ हामीले अधिग्रहण गर्ने काम चाहिँ सम्पन्न भइसकेको छ।
सेनाको ब्यारेक पनि भइसक्यो।
सेनाको ब्यारेक चाहिँ लोमन्थाङभन्दा 5 किलोमिटर अगाडि नै सायद ऊ चाहिँ सेनाको जुन कम्पाउन्ड लगाउने कुरा, एरिया चाहिँ आफ्नो उमा चाहिँ लिने कुरा सम्पन्न भइसकेको छ र भवनहरू प्रत्येक वर्ष त्यहाँ बन्ने काम चाहिँ कतिपय बनिसक्यो र कतिपय बन्ने क्रम चाहिँ प्रत्येक वर्ष चाहिँ बन्ने छ र माथि उसमा पनि सशस्त्रको लागि सुरक्षाको लागि चाहिँ 15 यो तिहारको अघि पछिभित्र हाम्रो सशस्त्र प्रहरी पनि त्यहाँ खटन चाहिँ भइसक्यो।
हजुर, आज हामी यो कोराला नाकामा निस्केका थियौँ र हामीले विभिन्न दृश्यहरू देखाएका पनि थियौँ। अब भने हामी अन्य क्षेत्र विशेष गरेर मुस्ताङका झोङ गुफा लगायत विभिन्न ठाउँका जानकारी दिने प्रयास गरेका छौँ र आजको कार्यक्रममा हामी प्रतापजी र सन्तोषजीले यो क्षेत्रमा पुगेर छायाङ्कन गर्नुभएको छ। मुस्ताङका दृश्यहरू हामीले आज राखेका छौँ।
अहिले हामी मुस्ताङको लोमान्थाङ गाउँपालिकाको छोसेरमा रहेको झोङ गुफामा छौँ।
र यो झोङ गुफा 7 तला को छ र यो गुफामा प्राचीन मानव बस्ती रहेको यहाँको बासिन्दाहरूको भनाइ छ र यो ऐतिहासिक गुफा पनि हो र यो पहाडको बिचमा पहाड खोपेर बनाइएको छ र लाग्छ यहाँ कुनै समय एउटा सिँगै गाउँका परिवारहरू यहाँ बस्दथे जस्तो लाग्छ। धेरै कोठा कोठा छन्, तला तला छ र यो यति असहज ठाउँमा पनि कसरी मानव बस्तीहरू बसे होलान् भन्ने चाहिँ एउटा यहाँ आउने पर्यटकहरूको लागि जिज्ञासाको विषय हो। यो गुफा भित्र एउटा चाहिँ मानव बस्ती नै जस्तो लाग्छ हामीलाई र यो निकै आश्चर्यजनक पनि छ र उपल्लो मुस्ताङ भ्रमण गर्ने पर्यटकहरूको लागि यो झोङ गुफा पनि एउटा चाहिँ आकर्षणको केन्द्र हो।
सबै अन्नपातहरू थुपारेर राखेका अरे। अनि त्यस्तो युद्धको बेलामा चाहिँ उनीहरूले त्यही खाएर बस्थेन अरे।
के नाम म्याडमको?
दिदीको नाम के रे?
हजुर, ज्योति श्रेष्ठ,
विराटनगर।
काठमाडौँ ए विराटनगर।
विराटनगर।
देशलाई चाहिँ आर्थिक सहयोग पुगिरहेको छ गाउँलेले पनि, त्यो भएर छ। अनि महत्त्व के छ भने चाहिँ यो एउटा अहिले आउने पिँढीले चाहिँ एउटा चाहिँ एकदम सांस्कृतिक धरोहर भएको महत्त्व अहिले देखिन्छ कि। पहिले त हामी एउटा सानो सानो ठाउँको एउटा बुद्धिस्ट हुनुको नाताले चाहिँ यहाँको जनताहरूले चाहिँ बुद्धिस्टप्रति आफ्नो चाहिँ विश्वास, आफ्नो शान्तिको लागि चाहिँ निर्माण गरेको कुरा हो। आफ्नो विश्वास दिने, पूजापाठ गर्नुको लागि बनाएको कि। हाम्रो चाहिँ झम्पा, थुक्चेन, छेते तिनवटा गुम्बा र एउटा चाहिँ म्युजियम छ। अनि लोमन्थाङ क्षेत्रमा पर्ने एउटा उता पूर्वतिर चाहिँ सोजुङ गुम्बा भन्ने एउटा गुम्बा छ। त्यो एकदम त्यो अब वन जङ्गल त छैन, तर त्यो चाहिँ वन जङ्गल टाइपको गुम्बा हो। अनि माथि चाहिँ गुम्बा सम्बुलिङ भन्ने एउटा ठाउँ छ। भित्र तिनवटा गुम्बा, बाहिर त्यो दुईवटा गुम्बा लोमन्थाङ गाउँमा पर्ने जान्छ। अनि एउटा चाहिँ मर्चुङ चोङ भन्ने ठाउँ छ। त्यो पहिले उहिले जमानामा बोनको त्यो धर्म गर्नेहरू बसोबास गरेको ठाउँ हो।
उपल्लो मुस्ताङ चाहिँ धेरै जसोको लागि, प्रायः जसोको लागि ल्यान्डस्केपको लागि एकदमै मान्छेहरू आकर्षित हुनको लागि हुन्छ होइन यो अप्पर मुस्ताङ चाहिँ। अनि विशेष गरी यो धार्मिक टुरिज्म जुनसुकैको लागि लोभ्याउने एउटा ठाउँ हो होइन। अनि विशेष गरी यहाँ चाहिँ धर्मसँग जोडेको भन्नाले यहाँ चाहिँ गुम्बा छोर्तेन अहिले देखिरहनुहुन्छ तपाईँले। यो चैत्य पनि भन्छ, हाम्रो भाषामा छोर्तेन भन्छ होइन। यो चाहिँ यस्तोहरू धेरै ठाउँमा अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तो यहाँ लोमन्थाङमा मात्रै भन्ने हो भने मेन चाहिँ दरबार गुम्बा, तिनवटा गुम्बा होइन। यो दुईवटा झ्याम्बा र थुप्चिन गुम्बा भनेको चाहिँ विश्वमै एकदमै कम्ती ठाउँमा देख्न सक्ने। यसको विशेष गरी यसको पेन्टिङहरू एकदमै दुर्लभ पेन्टिङहरू छ होइन गरी लोमन्थाङमा। अनि यो चाहिँ पुरानोको हिसाबले यो अहिले एउटा गुम्बा चाहिँ 700 हाराहारीको पुरानोमा छ, एउटा 600 वर्षको पुरानो। अनि जस्तो यस्तै हो। अब धर्म संस्कृतिसँगको कुरा गर्दाखेरि अब यहाँ विभिन्न प्रत्येक त्यो यसमा 12 महिनामा प्रत्येक महिनामा आफ्नै एउटा फेरि संस्कृति, जस्तो मेन चाहिँ चाडपर्व चाहिँ तिजी भयो होइन। यहाँको पूजा भनेको चाहिँ अप्पर मुस्ताङ वर्ल्ड विश्व शान्तिको लागि एउटा ठुलो पूजा गरिन्छ। त्यसपछि त्यो पनि धर्मसँग एकदमै जोडिएको त्यस्तो त्यो हो। अनि त्यो भयो। अनि धेरै अब चाडपर्वहरू छ प्रत्येक महिनामा।
त्यसपछि हाम्रो राष्ट्रिय गौरवको चिन्हहरू राखेर नेपाली दाजुभाइ घुम्न आउनेहरूले चाहिँ एउटा फोटो खिचेर आफ्नो नेपालको पनि अब हुँदैछ है भन्ने एउटा चाहिँ जगाउनको लागि 1 करोड 11 लाखको चाहिँ बजेट बनाएर अब अहिले त हाम्रो यहाँको चाहिँ मौसमको कारणले बनाउन सक्ने कुरा भएन। अब चैत वैशाखदेखि चाहिँ हामी चाहिँ त्यसो एउटा बनाउनु पर्छ स्थानीय सरकारबाट। अब यो चाहिँ नाका खोल्ने भन्ने कुरा त स्थानीय र प्रदेशभन्दा पनि केन्द्रीय सरकारले चाहिँ ध्यान पुर्याउनु पर्ने होला। अनि यो माथि पनि अब हिजो भर्खरै चाहिँ हाम्रो चाहिँ चिनको चाहिँ राष्ट्रपति चाहिँ नेपाल अस्ति भ्रमण भएर चाहिँ अब हिजो चाहिँ फर्किनु भएको छ। पक्कै पनि यो कोराला नाकाको बारेमा यो के भन्छ हाम्रो यो 4 नम्बर अथवा चाहिँ गण्डकी प्रदेशको चाहिँ मैले यसो न्युज र फेसबुकमा हेर्दाखेरि प्रदेश सभा प्रदेश के भन्छ मुख्यमन्त्री पनि काठमाडौँ जानुभएको छ। गण्डकी प्रदेशको लागि विशेष यो कोरालाको नाका चाहिँ खोल्नुपर्छ। अब जहाँसम्म नसके पनि नेपालको क्षमता अनुसार एउटा चाहिँ पक्कै पनि छिटो खोल्छ होला जस्तो मलाई लागिरहेको छ।
जस्तो यो सडक
हिजो तपाईँ जानुभएछ हाम्रो यो पहिलाको चाहिँ छोसेर गाविस साबिकको अहिले चाहिँ वडा नम्बर 1 देखि चाहिँ तपाईँको कोराला नाकासम्म चाहिँ तपाईँको ग्राभलको चाहिँ कस्तो राम्रो बाटो छ। तपाईँको कोराला वडा नम्बर 1 देखि चाहिँ यो लोकहेग र दामोदर कुण्डको चाहिँ सिमानासम्म चाहिँ यो ठेकदार चाहिँ अब करिब करिब चाहिँ तपाईँको चाहिँ अब अत्तोपत्तै भएन। तपाईँको पोहोर चाहिँ यसो देखावटी रूपमा चाहिँ यसो ढुङ्गाहरू यसो चलाएको जस्तो देखेको थियो। अनि यसपालि चाहिँ बर्खाभरि आएन। त्यस कारणले अब यो ठेकदारलाई चाहिँ कति समय दिनुपर्ने हो, यसलाई के गर्नुपर्ने हो, सरकारले चाहिँ एउटा नियम कानुन विधि पुऱ्याएर चाहिँ अलि छिटोभन्दा छिटो गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। अहिले हाम्रो चाहिँ बाहिरको एउटा टुरिज्मभन्दा पनि हाम्रो नेपालको चाहिँ दाजुभाइ दिदीबहिनीहरू पनि अहिले त अलिकति नेपालभित्र घुम्नुपर्छ भनेर चाहिँ एकदम अहिले दसैँ तिहारको बेलामा चाहिँ धेरै चाहिँ पर्यटकहरू पनि आउन सक्छ। वृद्धहरू आउने चाहना हुँदा हुँदा पनि यो बाटो अप्ठ्यारो भएको कारणले यो समारको भिड चाहिँ छिटो बनाउन सक्यो भने त्यसपछि चाहिँ अब हाम्रो नेपाली दाजुभाइहरूले यो कोराला नाका पनि चिना परिचय पनि हुनसक्छ। र दोस्रोमा चाहिँ यता माथि चाहिँ दुर्गममा बसेको सुर्गमको चाहिँ नेपाली दाजुभाइ पनि भेटघाटको चाहिँ कुरा चाहिँ अब यो दुई ठाउँको चाहिँ बाटोले गर्दाखेरि अलिकति चाहिँ हामी टाढा बनाएको जस्तो चाहिँ मलाई लाग्छ।
थाहा छैन अब जिजु बाजे पालोदेखि होइन। यो अर्कै हाम्रो नेपालीले भन्छ तपाईँको चाहिँ एउटा हिमाल पारीको चाहिँ एउटा तपाईँको चाहिँ जिल्ला भनेर बताउँछ नि। त्यस्तै जस्तो अरूले पनि अब तपाईँहरूको तलको भन्दा हाम्रो यहाँ धेरै फरकहरू छ हेर्नुहोस्। किन अब हाम्रो यहाँ चाहिँ नाङ्गो डाँडा छ, अब केही अब तपाईँको चाहिँ एकदम हाई अल्टिट्युडमाबाट धेरै अरू ठाउँबाट धेरै फरकको छ नि तपाईँहरूले पनि देख्नुभयो नि। त्यसो भने यो एउटा अब पहिला हाम्रो एउटा यस्तो गुम्बा बनाएको, यो राजा दरबार बनाएको, अब तपाईँको यो पर्खाल बनाएको चाहिँ पहिलाको अब कतिको चाहिँ अब बुझिएको मान्छेहरू एकदम राम्रो मान्छेहरूले बनाइदिनु भएर अहिले त्यही हेर्नको लागि पर्यटक नेपालीदेखि टुरिज्मसम्म सबै त्यही हेर्न आउनुभएको छ। अब योजना दिने अब त्यो के अब त्यो सोचले तपाईँको के हो भन्नु भने अहिले हामीले त्यसमा चाहिँ डोनेसनहरू पाइरहेको छ। यो पुरानो चिज पुरातत्वको अब हाम्रो सरकारले केही हेरेकै छैन। अब बाहिरबाट जुनै पनि ओहो यस्तो ठाउँमा यस्तो रहेछ भने सबै दङ्काएर जानुहुन्छ, तर बुझेरै गर्नु परेछ होइन। अहिले हाम्रो यही योले गर्दाखेरि कति अहिले टुरिज्महरू आउँछ, तपाईँहरू जस्तो अब पर्यटकहरू आइरहेछ, यो नभए आउने नै थिएन।
62 राजा पालोमा लडाइँ हुँदाखेरि अब असाध्यै आफ्नो चाहिँ नि एरिया चाहिँ नि जोगिएर बस्नुपर्ने परिस्थिति रहेछ हेर्नुहोस्। जुन यो पर्खाल निर्माण गरेको कारण एउटा पर्खालको त्यो मेन उद्देश्य भने एउटा त्यो जुन अब 22 देशको युद्ध चाहिँ नि लडाइँ झगडाले गर्दाखेरि देशको चाहिँ नि अशान्तिले गर्दाखेरि पनि यो पर्खाल निर्माण भएको जस्तो मैले त्यस लागेको छ हेर्नुहोस्। जोगिनको लागि यो पर्खाल चाहिँ नि बनेको हो। यो गुम्बा भनेको हाम्रो चाहिँ नि अब असाध्यै हामी एउटा अप्पर मुस्ताङ भनेको एउटा बुद्धिस्टमा असाध्यै आधारित छौँ। अनि पुरा यहाँ चाहिँ नि अब शाक्य र गोर्पा गुम्बाहरू छ माथितिर। अनि यसको लागि अब यो जुन चाहिँ नि हाम्रो चाहिँ नि पूजापाठ यो युद्धको लागि यो चाहिँ नि असाध्यै हराउनको हाम्रो जितको लागि चाहिँ यो टिजी फेस्टिभल भनेको हाम्रो त्यस्तो यो पुरा पूजाहरू पनि त्यसमा आधारित छ हेर्नुहोस्।
हजुर।
हाम्रो चाहिँ युद्ध सफल होस् भन्नको लागि त्यस्तोहरूको चाहिँ अब युद्ध जितेको त्यस्तो चाहिँ त्यो हाम्रो चाहिँ पूजापाठमा चाहिँ त्यस्तो हुन्छ।
भन्नाले युद्ध
फेस्टिभल यो खास चाहिँ नि हाम्रो त्यो लडाइँको लागि चाहिँ जितको कुरा चाहिँ ल्याउने कुरा हो। यार्तुङ फेस्टिभल भनेको हाम्रो बर्खाकै अब इन्डिङ, बर्खा सिद्धिन लाग्यो, अब सिद्धिन लाग्यो अब भनेर अब हामीले चाहिँ अब एक अर्कामा चाहिँ अब परिचय भयो, यो चाहिँ नि अब सबै मेलमिलाप चाहिँ नि तरिकाले चाहिँ नि अब घोडा कुदाएर चाहिँ नि घोडा जात्रा गरेर चाहिँ नि हाम्रो चाहिँ नि यो गाउँको सफलता सबै सम्पन्न चाहिँ नि हामीले सोचेको चाहिँ नि मिलोस् भन्ने हिसाबले चाहिँ नि पाओस् भन्ने उद्देश्यले चाहिँ नि हामीले चाहिँ यस्तो चाहिँ नि यो यार्तुङहरू पनि यस्तो गरिन्छ। हजुर, नपाई नहुने यो गहना जस्तै चिजहरू हो। यस्तोहरूले पनि हाम्रो नेपाल सरकारले अलिकति निगरानी राख्नुपर्ने जस्तो मैले लागिरहेको छ। हेर्नुहोस्,
अहिले कस्तो निर्माण हुँदैछ त अहिले?
यो हाम्रो दरबार भन्नुभयो।
हजुर।
ए हाम्रो साइड साइडको थोरै थोरै मात्रै निर्माण हुन्छ, मर्मत हुँदैछ। हेर्नुहोस्, एकैचोटि गर्न सक्ने स्थिति पनि छैन। त्यसको चौडाइ भनेको त 1.5 मिटर जति छ त्यसको चौडाइ नै हेर्नुहोस्। त्यसलाई चाहिँ अब खान्दा नि असाध्यै टाइम लाग्ने, त्यो सिमेन्ट भन्दा करा टङ टङ असाध्यै गाह्रो छ हेर्नुहोस् त्यो भन्छ माटोकै। हजुर, अहिले तपाईँले देखिरहनु भएको छ त्यो साइडमा फलियोहरू राखेर माटो नै खाँदेर पहिलेको जस्तै पुरानै पूर्वाधार किसिमले चाहिँ हामीले निर्माण गरिरहेको छ। पहिला भनेको त त्यो 100 कोठा भन्ने कुरा हो, तलमाथि 5 तले गर्दाखेरि अन्डरग्राउन्डहरूमा सबै गर्दाखेरि त अन्डरग्राउन्डतिर त अब ए यति आँधेरो आँधेरो। पहिला म एकचोटि पुगेको छु त्यहाँ त एकचोटि भित्र पस्यो भने हराउने सम्भव के हेर्नुहोस्, फर्किन पनि गाह्रो जस्तो त्यस्तो त्यस्तोहरू छन् हेर्नुहोस्। अब खास अहिले चाहिँ नि त्यो सबै युजलेसमा छ, अहिले काम चाहिँ नि प्रयोगमा आउन सकेको छैन। अब असाध्यै त्यहाँको चाहिँ नि मैले यहाँ देखेँ हेर्नुहोस् त्यो बेला अलिकति बडो बन्दहरू हुनसक्छ,
कहिले दरबारमा?
हजुर हजुर
बडो बन्दहरू एक दुईवटा। हजुर, खास त्यस्तो
खास यो दरबारमा राजाहरू कहिलेसम्म बस्नुभयो? अहिले के के गरिन्छ भित्र खास?
ए दरबारमा खास त अब हाम्रो त्यहाँ दरबारको यो ठ्याक्कै अगाडि चाहिँ हाम्रो थुक्चिन गुम्बा छ नि हजुर, त्यो 3 तल्लाको दरबारको एउटा ज्यालो सिधा उता छ नि हजुर, हो त्यो सिधा र अनि त्यहाँ थुक्चिन गुम्बाको एउटा सानो झ्याल छ त्यहाँ ठ्याक्कै त्यो मैत्री बुद्धको फेस चाहिँ त्यहाँ ठ्याक्कै देख्ने।
हजुर। ए
राजाले बिहान जहिले पनि त्यो दरबारबाट उता फर्केर चाहिँ डेली पूजा गर्नुहुन्थ्यो।
यहाँ छ 370 जति छ नि। तल तिहारको लागि बेनीतिर, बेनी पोखरा काठमाडौँ, बेनी पुग्दा बेनी 6 दिन लाग्छ, 6 दिन।